घरमा सुख शान्ति समृद्धि चाहनुहुन्छ भने यो माघको 11 गते रविसप्तमीब्रत परेको छ। यो आइतबारको दिन हजुरहरूले यस्ता कामहरू गर्न चाहिँ नबिर्सनु होला है त। कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः भन्दै धेरैभन्दा धेरै सेयर गर्नुहोला र साथै मैले भनेका कामहरू हजुरहरूले त्यस दिन विशेष तरिकाले गर्नुहोला। हेर्नुहोस्, यो सप्तमी आइतबारको दिनमा पर्यो भने रविसप्तमी पर्छ, रविसप्तमीब्रत गर्ने चलन छ। आइतबारको व्रत त कतिले गर्नुहुन्छ, कतिले सप्तमीको व्रत गर्नुहुन्छ, तर हामीले दुवै संयोग एकै दिन पर्दा अब यो दिन व्रत गरौँ। अब यस दिन के गर्ने? मैले अघि भनेको छु, घरको सुख शान्ति समृद्धिको लागि हजुरले त्यस दिन घरमा सूर्यनारायणको विशेष तरिकाले पूजा गर्नुहोला। पूजा गरिरहँदाखेरि हजुरहरूले सकेसम्म बिहानै सूर्यलाई अर्घ दिनुहोला। अर्घ दिइरहँदाखेरि तामाको भाँडोमा तिल राखेर सूर्यनारायणलाई अर्घ दिनुहोला, पूर्वतर्फ फर्किएर। त्यसपछि षोडशोपचारले पूजा गर्नुहोला, 7 पटक त्यहीँ परिक्रमा गर्नुहोला सूर्यलाई सम्झिँदै। अनि सँगै सूर्यलाई सूर्यग्रह बलियो बनाउनको लागि हामीले तामा, सक्खर अनि गुँडहरू, चिनीहरू पनि दान गर्ने गरिन्छ। कसैलाई लत्ता कपडा पनि हजुरले दान गर्न सक्नुहुन्छ। यस्ता कामहरू गर्नुभयो भने र विशेष तरिकाले शिवजीलाई पूजा, सूर्यनारायणलाई पूजा गर्दै हजुरले धूप दीप नैवेद्य गर्नुहोला, जसको प्रभावले गर्दा हाम्रो घरमा सुख शान्ति समृद्धि अवश्य नै आउनेछ। अन्य यो रविसप्तमीब्रत कसरी गर्ने भन्ने जिज्ञासा लागेको छ भने शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। ओम सूर्यनारायणाय नमः।